जात्रामा चाहिँ रथ अड्किन्छ, ठाउँ ठाउँमा अड्किन्छ।
हजुर।
पहिला त अब अहिले त अलि धेरै प्रविधि छ, पहिला त प्रविधि थिएन, धेरै दिन अड्किन्थ्यो। त्यहाँ चाहिँ सानो मेला हुन्थ्यो, छमा पूजा गरिन्थ्यो, अहिले पनि गर्छ होला त्यो होइन। त्यहाँनिर चाहिँ रथलाई पुस गर्नलाई देशैभरिबाट चाहिँ नागा सम्प्रदाय, नागको जुन यो नियम भएको नागलाई पूजा गर्ने, नागसँग चाहिँ जोडिएका मान्छेहरू आएर पनि पुस गर्छन् है, तिमीलाई याद गर्नु भनेर चाहिँ हाम्रो गुरुले भन्नुहुन्थ्यो कि। मेरो गुरु एकजना गुरु चाहिँ नाग सम्प्रदायका हुनुहुन्थ्यो, उहाँ एकदमै नागलाई चाहिँ जोगाउनुहुन्थ्यो उहाँ। अनि एउटा सौभाग्य के छ भने जब जब यो चाहिँ कहाँ कहाँ अड्किन्छ नि, अनि म पनि पुगिरहेको हुन्छु कि त्यहाँ। अनि म त्यहाँ हेर्छु क्या नजिकबाट, यस्तो यस्तो मान्छेहरू आउनुहुन्छ जसलाई चाहिँ उहाँहरूले साँच्चै नै आएर चाहिँ मेन जात्रामा अथवा चाहिँ भोटे जात्रामा उहाँले इन्जोय गर्नुहुन्थ्यो होला कि, तर उहाँ नजिकैबाट चाहिँ श्रीलाई दर्शन गर्ने र अनि पुस गर्ने, अलिकति गाह्रो होला हजुरलाई भन्दै पुस गर्ने।